सञ्जय कमला थापा मगरज्यूलाई हार्दिक अनुरोध चाहन्छु।
सञ्चालक सङ्घका सचिवज्यूलाई आजको यस मगर समुदायको लोपोन्मुख मौलिक तथा सांस्कृतिक नृत्य संरक्षण एवं प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजित मारुनी सोरठी नृत्य प्रशिक्षण कार्यक्रम समापन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र मञ्चमा विराजमान सम्पूर्ण अथवा विभिन्न तह र तब्कामा रहनुभएका सङ्घका नेतृत्वगणज्यूहरू, अतिथिगणज्यूहरू र यस प्रशिक्षण समापन समारोहमा यो नृत्य प्रशिक्षण कार्यक्रममा उपस्थित प्रशिक्षार्थी र प्रशिक्षकज्यूहरू साथै सम्पूर्ण उपस्थित महानुभावहरूमा म झोरले देदौ सिमेङपाउ तथा मगरात अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। सर्वप्रथम म आजको यो सोरठी नृत्य समापन कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट हामी ढिला भइसकेका छौँ। अहिले हाम्रो नेपाल मगर सङ्घले जुन यही अभियानमा छौँ हामी, जुन हाम्रो अमूर्त संस्कृति सम्पदालाई सूचीकरण गर्नको लागि हामी अगाडि सरिरहेका छौँ, त्यही अभियानमा छौँ। यसै क्रममा हाम्रो यो सोरठी लगायत थुप्रै नृत्य र खाना।
अबको समय अहिलेको युवा डिजिटल युवाको चाहिने त्यो किसिमको चाहिने मनस्थितिमा उनीहरू विकास भइरहेका छन्। हामी सानोमा मोबाइलको फोटो देख्दै देखेनौँ, कसैको रेडियो छ भने पनि छुन डराउँथ्यो, त्यो भित्र मान्छे पुरा ठुलो ठुलो स्वर आउँला, कहीँ ठुलो लौरो लिएर आउँछ कि भनेर रेडियोको नजिकै जान नसक्ने थियौँ। तर अहिले 6 महिनाको बच्चालाई चाहिँ मोबाइल दिने भने त्यसलाई चलाइन्छ। र मानसिक त्यस्तो किसिमले विकास भइराखेको छ। म तपाईँहरूलाई धेरै कुरा लिइनँ, एउटै एउटा सिद्धान्त तपाईँहरूलाई कुरा गर्नु, विकासवादको सिद्धान्त। विकासवादको सिद्धान्तमा प्रतिपादन गर्ने वैज्ञानिक हुन् डार्विन। कतिले सुन्नु भएको छ? डार्विनको विकासवादको सिद्धान्त भयो। त्यहाँ उसले मुसालाई प्रयोग गरेको छ। मुसालाई एक जोडा मुसालाई भालेर पछि मुसालाई ल्याएर दुईटै मुसाको पुच्छर काटेर उसलाई पालेको छ। उसबाट बच्चा जन्मन्छ, पुच्छरै भएको जन्मन्छ। फेरि त्यो दुईजनालाई फेरि पुच्छर काट्छ, अर्को पटक जन्मन्छ, फेरि पुच्छरै भएको जन्मन्छ, तर पुच्छर छोटो हुन्छ। पुच्छरको जुन लम्बाइ हो छोटो हुन्छ। 10वटा पुस्तामा पुच्छर नभएको मुसा जन्मन्छ। त्यस्तै झैँ तपाईँ हामीमा हाम्रा बालबालिकाहरूमा अहिलेको प्रविधिले, अहिलेको वातावरणले उनीहरूको मस्तिष्क किसिमले तयार भएको छ, किनभने हामी त्यो किसिमले चाहिँ विकास भइरहेका छौँ। त्यसैले गर्दा म यहाँ अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, हामीले जे जति सिकेका छौँ त्यो हाम्रो समुदाय सापेक्ष छ कि छैन भन्ने हिसाबले पनि हेर्नुपर्छ। अहिले अघि हाम्रो महासचिवले भनिसक्नु भएको छ, मगरहरूको सांस्कृतिक अभौतिक सांस्कृतिक सम्पदा, अभौतिक सम्पदा भनेको अमूर्त सम्पदा, अमूर्त सम्पदा भनेको छुन नसकिने, देख्न नसकिने, होइन? छुन सकिने भनेको मन्दिर, मूर्ति देखिने भए, छुन नसकिने भनेको मर्चा छुन सकिने हो, देखिने हो। मर्चा बनाउने कला छुन सकिँदैन, देख्न सकिँदैन, तर मर्चा कसरी बन्छ? कला हो नि। त्यस्तोलाई भन्छ अमूर्त संस्कृति या अभौतिक संस्कृति, छुन नसकिने, देख्न नसकिने तर महसुस हुने, यस्ताको सूचीकरण भएको छ। माघ महिनामा संस्कृति मन्त्रालयबाट प्रस्ताव आह्वान गरेको, त्यसको लागि नेपाल मगर सङ्घकै पहलमा संस्कृति मन्त्रालयमा तपाईँले यो सूचीकरण गर्नको लागि तपाईँले चाहिने प्रस्ताव माग्नुहोस् भनेर, तर हामीहरू त्यस्तै हौँ। माघ महिनामा सूचीकरण भएको, त्यसको अन्तिम मिति भनेको वैशाख मसान्तसम्म थियो। त्यो बिचमा थुप्रै त्यस्ता कुराहरू मगर सङ्घबाट संस्कृति मन्त्रालयमा टेबल भएको छ। रूपन्देही जिल्लाको हकमा सायद एक नगरपालिकाले बाराको र रक्सीको भिडियो बनाएर त्यसको सबै फेरिस तयार गरेर दर्ता चाहिने गरेको छ। मैले हाम्रो जिल्ला अध्यक्ष खर्कबहादुरजीलाई भनेको थिएँ, यस्तो कुरा छ, तपाईँहरू पनि सुरु गर्नुहोस् भनेको। उहाँले अब कति भन्नुभयो कति भन्नु भएन। मैले बालीबन्दी थानको चाहिने एउटा ऊ बनाएर दियो भने त्यो एउटा चाहिने हाम्रो सांस्कृतिक रूपमा त्यो धरोहर चाहिने त्यहाँ स्थापित हुन्छ भनेको थिएँ। त्यस कारणले जे होस्, जे जति यहाँहरूले सिक्नु भएको छ, गर्नु भएको छ, राम्रो कुरा हो। अघि मेयरले पनि भनिसके। अब तपाईँ र मेरो संस्कृतिले तपाईँ र मलाई पाल्न पर्छ। यो तपाईँ र मेरो सम्पदाले अर्थसँग जोडिनुपर्छ, अर्थसँग जोडिएन भने हुँदैन। त्यस कारणले अब यहाँ खोलिने सबै तपाईँको चाहिने रेस्टुरेन्टहरूमा त्यो किसिमको व्यवस्था हामीले गर्न सक्यौँ भनेदेखि विभिन्न ठाउँमा होमस्टेहरू सञ्चालन छन्, यसमा पनि एउटा प्याकेजको रूपमा राख्न सक्यौँ भने हैन। र अघि सेलरोटीको कुरा आयो, त्यसको प्याटेन्ट राइट भुटानले लिएको छ, तर भुटानका मगरले लिएको हो भने नेपालका मगरले पनि गर्व गर्ने, किनभने भुटानको मगरको संस्कृति र नेपालको मगरको संस्कृति हो। भुटानी मगरहरू नागरिक रूपमा उनी भुटनिज हुन्, उनीहरू सिटिजन भुटानी हुन्, तर नेसनालिटी मगर। नेपालको मगरहरू नेसनालिटी मगर हो, तर सिटिजन के हो? नेपाली। सिटिजन र नेसनालिटी फरक कुरा हो, यो कुरा हामीले जान्न जरुरी छ। त्यसो भएको हुनाले त्यसैले त गर्दा हाम्रो देशलाई बहुराष्ट्रिय देश भन्छ हो, यो कुरा हामीले बुझ्न जरुरी छ। र अब बाह्र बाहुनहरूले बटुक भन्छन्, हामी बाह्र भन्छौँ, त्यो कसरी तयार गर्ने भन्ने कुरा चाहिँ अब हामीले सूचीकरण गर्नको लागि भइसकेको छ। यदि भयो भने त्यसको प्याटर्न राइट अझै यहाँहरूले जुन विधामा प्रशिक्षण लिइरहनु भएको छ, अझै निखार गरेर यहाँहरू प्रशिक्षित हुनुहोस्, मेरो शुभकामना छ। यहाँहरूको यो कार्यक्रम अझै सफल भएर जाओस्, सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्य विधाहरूमा झाम्रेका कुराहरू आएको छ, त्यसमा पनि जस्तै तपाईँको कौराको कुराहरू आएको छ, यी सबै विधाहरूमा पनि हामीले त्यो प्रशिक्षित भएर जाँदामा कुनै किसिमको चाहिँ हामीलाई घाटा छैन, हामीलाई फाइदै छ। त्यसैले गर्दा अब हाम्रा यी चेहराहरू मादलमा नाच्ने मात्र होइन, बजेट विनियोजन गर्नुमा पनि जाने खालको चेतना राख्नु, बुझ्नुभयो? बजेट विनियोजन गर्ने ठाउँमा पनि जान सक्ने हिम्मत राख्नुपर्छ। त्यो किसिमको चाहिँ तपाईँ हामीले सोच बनाउनु पर्छ। त्यसैले गर्दा यो कुरामा पनि यहाँहरूको ध्यान, यहाँहरूको लगाव, यहाँहरूको सोच, यहाँहरू आफै दक्ष जनशक्तिमा रूपान्तरित भएर सकारात्मक सोचका साथ अगाडि बढ्नमा यहाँहरू सफल हुनुहोस् भन्ने कुरा राख्दै मेरा भनाइहरू यहीँ अन्त गर्नुभन्दा पहिला यहाँ एकजना साथीले यो लखन सङ्ग्रहालय काठमाडौँमै किन, मगरहरूको घना बस्ती भएको ठाउँमा किन नराख्ने भन्ने कुरा राख्नु भएको छ। यहाँहरूले राख्नु भएको सोच मुनासिब छ, त्यसमा यसलाई हामी अन्यथा लिँदैनौँ। तर पनि अहिलेको परिप्रेक्ष्यमा काठमाडौँ मुलुकै राजधानी भएको हुनाले एउटा हरेक गतिविधिहरूसँग राजधानीसँग जोडिएको हुनाले त्यहाँ राख्ने एउटा कुरा हो। र हाम्रो अर्को कार्यक्रम के हो भने सातवटै प्रदेशमा यो सङ्ग्रहालयहरू बनाउने हाम्रो योजना पनि छ। हामीले गरेका योजनालाई यो राम्रोसँग सफल भयो भने सातवटै प्रदेशमा यस्तो सङ्ग्रहालय बनाउने। यहाँहरूलाई थाहा होला, कर्णाली प्रदेशको सुर्खेत जिल्लामा 5 तले भवन बन्दैछ, त्यहाँ सङ्ग्रहालय बन्दैछ सुर्खेतमा। त्यहाँ एकजना कप्तान साहबले 2 कट्ठा जग्गा उपलब्ध गराउनु भएछ र प्रदेश सरकारको अहिले 4 करोड रुपियाँ त्यहाँ इन्भेस्ट भइसकेको छ र त्यहाँका मगरहरूले पनि उठाएर त्यो भवन तयार गर्दैछ, तेस्रो चौथो तलासम्म सम्पन्न सचेत गराउँदै उनीहरूलाई हरेक तहमा पुर्याउने मगर सङ्घको अभिलाषा। आफ्नो धर्म संस्कार संस्कृति त बनाउने नै हो, त्यसलाई संरक्षण त गर्ने नै हो, त्यति मात्र होइन, हाम्रा बालबालिकाहरूलाई यो देशकै चाहिने एउटा राष्ट्र सेवकको रूपमा लैजाने पनि। तर हाम्रा समाजमा त धेरै वैदेशिक मोह भएको कारणले अहिले हाम्रोमा युवाहरू देख्नै पाइँदैन। त्यसको एउटा छुट्टै पेरिस छ, कुनै दिन त्यसको बारेमा पनि हामी कुरा गरौँला, किन हाम्रा मान्छे बाहिर जान्छन्, यहाँ किन बस्न चाहँदैनन्, त्यो बारेमा पनि होला। तर म यहाँहरूको बिचमा के निवेदन गर्छु भने हामी विभिन्न पार्टीमा लागेका छौँ। हाम्रो चाहना, नेपाल मगर सङ्घको चाहना के हो भने तपाईँ जुन जुन पार्टीमा लाग्नु भएको छ तत्त पार्टीको नेतृत्वमा पुग्ने कोसिस गर्नुहोस्। नेतृत्वमा नपुग्ने, भोट मात्रै हाल्ने, सधैँभरि तपाईँ चाहिँ पैसा ले भनेर मागिरहने हो भने त्यो पार्टीको त्यहाँ बसेको के अर्थ रहन्छ? त्यसैले गर्दा हामीले मगर समुदायका मगरहरूलाई राजनैतिक रूपमा सचेत बनाउने, आर्थिक रूपमा सबल बनाउने, भाषिक सांस्कृतिक रूपमा उसलाई अब्बल बनाउने र सबैलाई दक्षता प्राप्त गर्ने गरी एउटा सक्षम नागरिकको रूपमा रूपान्तरण गर्ने त्यो अभियान नेपाल मगर सङ्घले लिएर हिँडेको छ। रूपन्देही जिल्लामा यहाँहरूले देख्नुभयो होला, म आज 32 वर्ष भयो मगरमा सङ्घमा हिँडेको होइन, तर अझै पनि म थाकेको चाहिँ छैन। म नियरली लगभग 7 दशकको युवा चाहिने हो। यति भन्दै म यहाँहरूसँग अलि समय लिए के हो माफी चाहँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। नेपाल मगर सङ्घ जिन्दाबाद। जय मगराज।
मगर राज्य 12 मगरात र 18 मगरातमा एकदमै लोकप्रिय नृत्य यो ठुलो नाच पहिलेदेखि नै परम्परागतदेखि नै चलिआएको छ। र त्यति बेला मगर राजाहरूले यस इलाकामा राज्य गर्दथे र त्यसै गरी यहाँ मगर मात्रै होइन, अरू पनि जातका मान्छेहरू पनि आएर बसेको कारणले गर्दाखेरि अरू पनि धर्म र रिवाजले गर्दाखेरि अरू धर्मको लागि पनि सही तरिकाले मतलब समानताको हिसाबले जोड्दै जाँदाखेरि त्यसमा रामायण, महाभारत, कृष्ण चरित्र जस्ता कुराहरू पनि जोडेर आए र त्यसैलाई अँगाल्दै गयो र बिचमा गएर सबै कुराहरू सोरठी लगायत कृष्ण चरित्र, महाभारत भन्दा रामायण जस्तो अन्य धर्मको कुराहरू पनि यहाँ मगर समाजले त्यसलाई समानले लिएर अगाडि आयो। र जसले गर्दाखेरि हाम्रो सचिवज्यूले कुरा राख्नुभएको एकदमै जायज कुरा गर्नुहुन्छ र हामीले बल्ने गरी हाम्रो बलिहाट राजाको बारेमा पनि केही रच्ने तर्खरमा छौँ, सुरुमा छौँ र यस विषयमा जसलाई ज्ञात हुनुहुन्छ उहाँले चाहिँ हामीलाई सहयोग गर्नु हुनलाई पनि म आवेदन गर्छु।
धन्यवाद। मानव समितिका अध्यक्ष श्रद्धेय बसन्ती सानीगरे मगरज्यूलाई हार्दिक हुँदै म कार्यक्रम सञ्चालक तथा बुटवल महानगर समिति नेपाल मगर सङ्घ बुटवल महानगर समितिको सचिव हेमन्त बुढाथोकी मगर पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय मगर।
धन्यवाद छ कार्यक्रम सञ्चालक नेपाल मगर सङ्घ बुटवल उपमहानगर समितिको सचिव आदरणीय व्यक्तित्व हेमन्त बुढाथोकी मगरज्यूलाई। आज नेपाल मगर सङ्घ बुटवल उपमहानगर समितिले आयोजना गरेको एक हप्ते मारुनी नृत्य तालिम मगर समुदायको लोपोन्मुख मौलिक तथा सांस्कृतिक नृत्य संरक्षण एवं प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजित गरेको यस कार्यक्रमका प्रमुख अतिथि बुटवल उपमहानगर नेपाल मगर सङ्घ केन्द्र समितिका सहअध्यक्ष आदरणीय व्यक्तित्व दलबहादुर वीरकता मगरज्यू, यस्तै गरी केन्द्रीय समितिका उपमहासचिव आदरणीय दिदी कमला थापा मगरज्यू, यसै गरी प्रदेश नेपाल मगर सङ्घ प्रदेश तहको पदाधिकारी एवं सदस्यज्यूहरू, जिल्लाको काबा अध्यक्ष एवं सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू र नेपाल मगर सङ्घ बुटवल उपमहानगर समितिको सम्पूर्ण सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र वडादेखि पाल्नुहुने वडा अध्यक्षज्यूहरू र हामीलाई एक हप्तासम्म सहजीकरण गर्नु आउनुहुने कारीकोट समाज स्याङ्जा कारीकोट तराई मगर समाजको अध्यक्षज्यू लगायत सम्पूर्ण टिम र प्रशिक्षणको लागि आउनुहुने हाम्रो 5वटा टिमबाट आउनुहुने सम्पूर्ण कलाकारज्यूहरू र उपस्थित सम्पूर्णमा म आफ्नो व्यक्तिगतको तर्फदेखि र नेपाल मगर सङ्घ बुटवल उपमहानगर समितिको तर्फदेखि हार्दिक न्यानो अभिवादन तथा नमस्कार जोरले जेतौ सिमिङ पाउ भन्न चाहन्छु। सर्वप्रथम त हामीले यो मारुनी नृत्य जसरी नेपाल मगर सङ्घ बुटवल उपमहानगर समितिलाई मात्रै किन समर्थन गर्नुपर्छ भन्ने विषय, किनभने हामी मगरहरूले आफ्नो कला संस्कार संस्कृतिलाई जगेर्ना नगरे कसले गर्ने त? मलाई एउटा मनमा यो जिज्ञासा लागेर हामी बुटवल उपमहानगरपालिकाको आर्थिक सहायतामा हामी यो कार्यक्रम गर्न आज सफल भएका छौँ र यो नृत्यलाई हामीले यो मारुनी सोरठी भन्ने गर्छौँ। मैले सुनेको थियो गाउँमा यसलाई ठुलो नाच र नचरी पनि भन्ने गर्छौँ र यो विभिन्न ठाउँ अनुसारले आफ्नो ठाउँमा आफ्नो तरिकाले नाचेको हुन्छ। तर हामी बुटवल उपमहानगरपालिकाभित्र हामी धेरै जिल्लादेखि पूर्व पश्चिम उत्तर दक्षिणदेखि हामी मिसिएर यो तराईवासी बन्न आएको हुँदाखेरि हामीलाई आज यो तराईमा बसोबास गर्ने मगरहरूको लागि आफ्नो कला संस्कार संस्कृति जगेर्ना गर्नको लागि आज हामीलाई प्रशिक्षणको आवश्यक परेको छ। किनभने हामीले यो नाच भनेको हाम्रो पुस्ता हस्तान्तर गर्ने नाच हो। यो हामीले यसरी प्रशिक्षणको रूपमा लिएर हामी अगाडि बढ्न अलिकता असमर्थ हुन्छौँ। किनभने हामीले गाउँघरमा आफ्नो पुर्ख्यौलीहरूले नाचेको यो ठुलो नाच नचरी भनेर चिनिने यो नाचलाई हामीले पुर्खादेखि हस्तान्तर हाम्रो सानो सानो आफूभन्दा सानो बालबच्चाहरूलाई हस्तान्तर गर्दै आउने यो नाचलाई चाहिँ पुस्ता हस्तान्तर पनि भन्ने गर्छौँ। तसर्थ बुटोलमा जसरी हामी तराईवासी मगरहरू छौँ, यहाँ विभिन्न जिल्ला, विभिन्न गाउँ, विभिन्न ठाउँदेखि बसोबास गरेर बसेका हामी मगरहरूलाई हाम्रो यो बुटोलमा रहेका, मधेसमा रहेका छोराछोरीलाई, हाम्रो यो सानो भाइ बहिनीहरूलाई हामीले यो संरक्षण गर्नको लागि हामी प्रशिक्षणको आवश्यक परेको हुँदाखेरि हामी तराई स्याङ्जा तराई बासी स्वीकार गरेर हामीलाई एकदम गर्मी मौसममा पनि आफ्नो शरीरमा खलखल्ती पसिना बगेर पनि उहाँहरूले एकदम सहजीकरण गरेर हामीलाई 7 दिनसम्म अमर भवनमा नृत्य सिकाइरहनु भएको थियो। मैले हेरिरहेका थियो जतिजना प्रशिक्षकज्यूहरू आउनु भएको छ, कुनै दिन पनि मैले यस्तो उहाँहरूबाट चाहिँ हामीलाई गाह्रो भयो, यो पसिनाले हामीलाई एकदम यो दुःख भयो भन्ने शब्द मैले सुनेन। उहाँहरूले जसरी आफ्नो पुर्खाको यो पुर्ख्यौली नाचलाई हामीले पुस्ता हस्तान्तर गर्नुपर्छ भनेर उहाँहरूले जसरी सहजीकरण गरिदिनु भएको छ, विशेष गरेर प्रशिक्षक हाम्रो स्याङ्जा तराई मगर समाजको अध्यक्षज्यू र गीतको लागि उहाँले एकदम सहजीकरण गर्नुभएको छ।
कारीकोटै
रौरा हाम्रो आदरणीय व्यक्तित्व हाम्रो बाबा सर हुनुहुन्छ, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। लगत्तै हामीलाई मारुनी नाच, मादलको भूमिका, मारुनीको भूमिका र पुर्सुङ्गे भनेर यो नाच्ने पुर्सुङ्गे राजाको भूमिका निर्वाह गर्नुहुने हाम्रो प्रशिक्षकज्यूहरूलाई मेरो हृदयदेखि नै एक मेरो आफ्नो व्यक्तिगत र नेपाल मगर सङ्घ बुटोल उपमहानगर समितिको तर्फदेखि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज जसरी हामी यो पुस्ता हस्तान्तरका यो तालिमलाई चाहिँ आज सम्पन्न गरेका छौँ र म धेरै कुरा नगरिकन तपाईँहरूलाई साँच्चै नै यो 7 दिनसम्म तपाईँहरूले यो हामीलाई मगर सङ्घलाई सहयोग दिनुभएको छ, आफ्नो पसिना बगाएर साथ दिनुभएको छ। विशेष गरेर सम्पूर्ण बुटोलमा रहेका मगर सङ्घको तर्फदेखि र व्यक्तिगतको तर्फदेखि फेरि मुरी मुरी धन्यवाद टक्राउँदै आज यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र हाम्रो प्रशिक्षकका सम्पूर्ण कारीकोटे मगर समाज र हाम्रो यो तालिमलाई पक्कै पनि हामीले पनि तालिम लिनुपर्छ भनेर हाम्रो यो 6वटा वडादेखि सहभागी हुनुभएको थियो। उहाँहरूलाई विशेष धन्यवाद दिँदै आज अन्तमा यो होटलमा हामीले नास्ताको व्यवस्था भन्दा पनि साँझको समय भइसकेको छ, जे जस्तो पाकेको छ नास्ता खानाको व्यवस्था गरेको छ। यहाँहरू सम्पूर्णले खाना पनि खाएर मात्रै बिदा हुनेछ भन्ने आशा र विश्वाससँगै आजको यस मारुनी सोरती नृत्य प्रशिक्षण कार्यक्रम हाम्रो पुर्ख्यौली नाच नचरी यस तालिमलाई यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। जय मगर सङ्घ।
चिकन हो कि मटन हो?
आज वर्षा आउनु भएन, आज त बोल्छ बोल्छ होला, त्यहाँ सब शान्त हुनु, त्यही ठिक लाग्यो।
खाना त लिनुपर्छ, लिने हो टन्न। बराबर हो क्या पैसा?
लिन राखिदियो भनेको मलाई।
खानु खानु। अहिले खाने, अहिले खान्छु।
मासु सिद्धियो नानी, मासु सिद्धिएको अवस्था, सिद्धियो क्या खतम? ए ल ल ल, आउँछ आउँछ।